हामीले जुन चाहिँ अस्ति 8 तारिक बिहिबारको दिन घटना घटेको थियो है, सुदन गुरुङमाथि प्राणघातक है, जुन चाहिँ त्यसको निम्ति हामी यो एउटा जस्टिस फर सुदन गुरुङ ब्यानरमा हामीले एउटा मुहिम छाडेका छौँ। त्यो चाहिँ के हो भन्दाखेरि सुदनले न्याय पाएको हुनुपर्छ अनि हामीलाई अझै पनि यो हामी सेटिस्फाइड छैनौँ भनेर हामीले योलाई अगाडि बढाउन चाहेको र जबसम्म यसको जो मेन आरोपी पक्राउ हुँदैन तबसम्म हामी चुप लाग्दैन बस्दैनौँ भन्ने हामीले आज 17 तारिकको दिन शनिबार यहाँ GDNS हलमा अराजनैतिक राजनैतिक सम्पूर्ण सङ्घ संस्था सरसमाज सम्पूर्णलाई लिएर है, एनजिओजहरूलाई लिएर यो एउटा जुन चाहिँ गरेको थियौँ त्यो एकदमै फलदायक भएको छ है। अनि यसमा हामीले यस के अब उपरान्त गर्नुपर्ने, कसरी गर्नुपर्ने अनि जबसम्म हामीले यो न्याय पाउँदैनौँ सिबिआई जाँच हुनुपर्छ भन्ने हाम्रो माग छ है। हामी त्यसपट्टि लाग्छौँ, कारण अब हामीलाई अलिकति यो निष्पक्ष जाँच भएको जस्तो लागेन, महसुस हुँदैछ। कारण कसैले पनि यो एउटा व्यक्ति हो, व्यक्तिको सोच हो भन्ने थियो, तर आज आएर जो पनि हुनुहुन्छ उहाँहरूको छेउछाउको मानिसहरू उफ्रिएको देख्दा चाहिँ हामीलाई लाग्दैछ काहीँ न काहीँ यो चाहिँ एउटा खेलवाड हुँदैछ अनि प्रशासनलाई पनि दबाउ हुँदैछ है। जति पनि के कसो भइरहेको छ यो चाहिँ, किनभने प्रशासनले पनि राम्रो यो निचोडमा आइपुगेन जुन चाहिँ थियो है, 3 दिनको जुन चाहिँ रिमान्डमा लिनुभएको थियो अनि मेडिकल्ली चाहिँ यो डक्टरले सार्प वेपन धारिलो हतियार भनेर लेखिदिनु भएको छ र उहाँहरूकोबाट आज 3 दिनको जुन चाहिँ रिमान्डमा उहाँहरूकोबाट 18 mm को रड भनेर आउँदैछ है र यसमै पनि एउटा खेलवाड भएको जस्तो लाग्यो र हामी जनता अब चुप लागेर बस्ने छैनौँ कसै पनि भनेर चाहिँ हामी भन्न चाहन्छौँ।
यो जुन सिबिआईको माग भन्नुहुँदैछ नि है, कहिलेसम्म सिबिआईको लागि तपाईँहरूले माग गर्नुहुन्छ?
अब 29 तारिक फेरि उहाँहरूको डेट छ है, जेलबाट उहाँहरूलाई कोर्टमा ल्याइन्छ अनि तबसम्म के छ कस्तो प्रकारको चल्दैछ त्यतिन्जेल हामी बिचबिचमा एउटा मिटिङहरू गर्दै अझै हामी एउटा आज कोअर्डिनेसन कमिटी बनिएको छ, त्यसमा अझै हामी धेरै सजग व्यक्तिहरू हाम्रो पछाडि हुनुहुन्छ है, सचेत नागरिकहरू अनि गण्यमान्य व्यक्तिहरू हाम्रोमा हुनुहुन्छ है, अनि रिटायर्ड पर्सनहरू आइपिएस डिसिपी उहाँहरू पनि हुनुहुन्छ, उहाँहरूकोबाट पनि हामी लिँदैछौँ अनि उहाँहरूको हामीसित साथ छ र हामी यसलाई सुदन गुरुङसित साथ छ उहाँहरू है, अनि उहाँ यसलाई हामी अघि बढाएर नै लानेछौँ।
जसरी तपाईँहरूले आज कमिटी गठन गर्नुहुँदैछ नि, त्यसलाई चाहिँ अब कसरी लिनुहुन्छ? किनभने यो जुन अब तपाईँहरूले र्याली गर्नुभयो, थाना प्रोटेस्ट गर्नुभयो, जुन आरोपी थियो आरोपीहरू पनि पक्रा परिसकेको, फेरि पनि आएर यहाँनिर कमिटी गठन गर्नुपर्ने यहाँनिर यो नौबत आइरहेको, यसलाई चाहिँ अब कसरी लिनुहुन्छ?
हेर्नुहोस्, काहीँ न काहीँ हामी सम्पूर्णले सोच्दै थियौँ, अघि पनि भनिहालेँ, यो एउटा सोच हो, एउटा व्यक्तिको भन्ने खालको हामीलाई थियो है र जबसम्म हामीले पक्रेको थिएन अनि जब व्यक्तिहरू पक्राउ हुनुभयो दुईजना र उहाँहरूलाई अनुहारले नै चिनित भयो कि उहाँ कसको मान्छे के हो, यसको पछाडि के थियो भने, अनि सुदन गुरुङ चाहिँ त्यस्तो खालको व्यक्ति होइन जसलाई चाहिँ जुनै पनि एउटा काण्ड हुनु सक्ने या पर्ने। अनि सुदन गुरुङले जुन चाहिँ निष्पक्ष निस्वार्थ एउटा लडाइँ लडिराख्नु भएको थियो, त्यो लडाइँको पछाडि जस व्यक्तिले धम्कीहरू बारम्बार दिइराख्नु भएको थियो उहीँ व्यक्तिको हात छ भन्ने यहाँनिर वो दुईजना व्यक्ति पनि उहाँकै मान्छे हो भन्ने सम्पूर्ण यो फेसबुकबाट हामीले भनेको होइन, फेसबुकमा सचेत व्यक्तिहरूले हालि नै राख्नु भएको छ। त्यसरी नै हामीमा पनि उजागर भयो, सम्पूर्ण जनता कहाँ उजागर भएको छ र नै हामीले यो पछाडिको व्यक्तिलाई अनि थानाले जुन चाहिँ कार्य गर्नुभयो त्यो ठिकै नै हो, तर काहीँ न काहीँ यसमा चाप दिएको, दबाउ भएको जस्तो हामीलाई महसुस भयो। कारण हतियारलाई रडमा परिणत गर्नु भनेपछि भोलिको दिन यो अझै के केमा खेलवाड हुन्छ हामीलाई थाहा छैन, त्यसैले गर्दा चाहिँ हामीले सिबिआई जाँच हुनुपर्छ भनेको।
जस्तो अब हिजो मात्रै भागवत प्रमुखको पक्षबाट चाहिँ एउटा बयान पनि आइरहेछ, सुदन गुरुङको यो जुन इस्युलाई लिएर चाहिँ अहिले राजनीतिकरण भइरहेछ भन्ने आरोपहरू छन्।
हेर्नुहोस्, अब राजनीतिमा हुनुहुने व्यक्तित्वहरू पनि पहिला सुरु दार्जिलिङे, उहाँहरू पनि साधारण जनता है, उहाँहरू पनि सुदनको दाजुभाइ माइती कसै न कसै त शाखा सन्तान सबै आफ्नो आफन्तै हो नि त।
भन्छ कृष्णले, तैँले यो के अरे महाभारतको लडाइँ लड भन्छ।
हामी प्रथम त हामीले सबै तागेर हामी एउटा गोर्खे सन्तान हौ नि त, त्यसैले गर्दा सुदनलाई प्रधान पार्टी हिसाबले अगाडि उहाँहरू आएको होइन, उहाँहरू जाति हिसाबले उहाँहरू
र अर्जुनले भन्छ मेरो उतापट्टि मलाई पढाउनु मेरो उताको डल्लै मेरो काका बडाको सन्तानहरू हो, मेरो दाजुभाइ हो, तिनीहरूलाई म कसरी हतियार चलाउनु भन्दाखेरि चाहिँ कृष्णले भन्छ त्यो सन्तानसँग झगडा गरे।
एउटा सुदनको दाजुभाइ भएर माइती भएर उहाँहरू आउनु हुँदैछ भनेदेखिलाई हामीलाई त्यसमा भन्नु केही पनि छैन। अनि हामी सम्पूर्ण अराजनैतिक जति पनि छौँ हामीले अघि बढाएर लाँदैछौँ यो मुहिमलाई। पार्टी पछाडिबाट उहाँहरू हुनुहुन्छ तर पार्टीगत हिसाबले आउनु भएको छैन, उहाँहरू एउटा दार्जिलिङको सचेत व्यक्तित्वहरू भएर आउनुहुँदैछ।
भागवत।